सबैजनालाई आसेवारो नमस्कार। ल, आसेवारो नमस्कार। आज चाहिँ म पाँचथर जिल्लाको याङमारा गाउँपालिकाको वार्ड नम्बर 4 को थर्पु मौलोतिर छु। यहाँनिर चाहिँ किन छु भन्दाखेरि चाहिँ म फुलको नर्सरी हेर्नु आएको छु, थपराफुङ चेलेले फुल्ने ठाउँमा। अनि हाम्रो सीता भाउजूले चाहिँ बेच्नुहुन्छ। यो उहाँको चाहिँ फार्म हाउस हो, बा फुलै फुल। अनि त्यहाँबाट हाम्रो दाजुले पनि भाउजूलाई सघाउँदै हुनुहुन्छ, काका पनि आउँदै हुनुहुन्छ। यो पर चाहिँ नेपाली काङ्ग्रेसको झन्डा पनि देखिँदै रहेछ। अनि त्यहाँबाट के रहेछ त भन्दाखेरि यहाँनिर त सयपत्रीको फुल फुलेन्देको बाउले किनेर लाने अरे, बा झिलिली पार्ने अरे भन्ने खालको कुरा आएर यहाँनिर हुनुहुँदो रहेछ। कसरी गट्टाको हो भाउजू यसको दाम?
यसको दाम? विचार गरेरै भन्नुपर्छ ल।
विचार गर्दाखेरि त लगेर फुलिसक्छ होला नि।
धेरै फुलाउनु त्यही नै हो दाम नै।
ल, यसरी चाहिँ यहाँनिर छ। यो फुलको बिरुवा चाहिँ यहाँको स्थानीय भन्दा फरक हो?
धेरै फरक नि भाइ यो त।
यो स्थानीय र यसमा चाहिँ के चाहिँ फरक त? फुल्ने त अनि पहेँलै फुल्ने होला।
हुन्छ, यो भनेको छोटैमा धेरै फुल्ने।
ए, ए, ए।
यो भनेको चाहिँ धेरै फरक पर्छ।
ए।
यो बिउ नै खासै यहाँ पाइँदैन भाइ।
अनि त्यसो हो भनेदेखिलाई यहाँ हाम्रै फुलहरूलाई पनि यसरी हाइब्रिड गर्नु मिल्दैन?
यो हाम्रो फुल, यो फागुने फुल भन्ने एउटा हुन्छ कि भाइ।
हजुर।
त्यसलाई चाहिँ छोटैमा यति यतिमै कलमी गरेर चाहिँ मिल्छ, तर यो जस्तो चाहिँ जस्तो हुँदैन।
ए, लु, त्यो पनि प्रयोग गरौँ न त नि। पछि चैत वैशाखमा चाहिन्छ नि त, होइन?
फागुन चैतमा चाहिन्छ। त्यो मिल्छ जहाँसम्म। तर यस्तै चाहिँ हुँदैन है, तर त्यो चाहिँ फेरि।
अनि त्यो फुल र यो गमलाको फुलहरूमा चाहिँ के फरक हो?
ए, कुन गमला फुल?
यो।
यो चाहिँ सार्नु खोजेको हो।
ए, अच्छा, अच्छा।
यो चाहिँ सारेको।
अनि कोदोको बियाड पनि छ त।
जस्तो चाहिँ छ, होइन?
ए। फुलै फुल छ यहाँनिर, यता पनि छ। यसरी रोप्नु भएको छ। यो चाहिँ सयपत्री फुल, थपाफुङ भन्छौँ नि लिम्बूमा भाउजू?
थपरान।
थपरान फुङ।
थपरा फुङ।
थपरा फुङ। अनि यस्तो छ यो ठाउँमा चाहिँ यसरी बा खेती कृषि बा कति मजाले गर्नुभएको छ। महिनामा 50-60 लाख त होइन, हजार त कमाउनुहुन्छ उहाँहरूले। ल, यस्तो छ ल यो ठाउँमा। अनि यता माथि माथि पनि कृषि छ। यो चाहिँ यसरी लानु आँटेको कार्टुनमा लाएर। अनि यता माथि चाहिँ यहाँनिर यो यसो देख्दाखेरि यो तपाईँहरू हात्ती भन्नुहुन्छ होला, यो हात्ती होइन, यो सुँगुर हो। अब यसरी पाल्नु भएको छ हाम्रो भाउजूले। यो चाहिँ करिब करिब 1.5 क्विन्टलको छ, उ त्यो त 2 क्विन्टल नै पो छ। अब यहाँनिर यस्तो छ, हात्तीभन्दा ठुल्ठुलो सुँगुर पाल्ने हाम्रो भाउजू, दाजु। यहाँनिर अब यी राँगाको सिकुटी पनि पो छ रातो पारा। अनि यता पर हाम्रो योहरू तुम्माहरू बा तरकारी रोप्दै हुनुहुन्छ। लु सेवारो ह। लु सेवारो अरे है तपाईँहरूलाई पनि। अनि इस्कुसको मुन्टा देख्दा खाउँ खाउँ लाग्यो होला। के गर्नु र अब? पर्यो नि बा, काम नगरी त कहाँ हुन्छ, म पनि कामै गर्नुपर्ने। केल्से लु। यहाँ पदेना पनि रहेछ यहाँनिर, यहाँनिर पदेना कुनाम सुङ्गाङ। के के अब रहेछ लु। गा फुङ इङ्स त्याङ आबा। लाङ बोङ्गा बेला बेला। कहिले कहिले लाङ। के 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 वारो आदाङ बादाङमासे यस्तो छ है। यहाँ पर त बा खतरा न खतरा बाइकहरू मात्रै। हाम्रोमा अहिले भैँसी पाल्दौँ न, मोटर बाइकहरू पाल्छौँ, यस्तो धेरै हुन्छ है आदाङसे लु। भन्दै आजको भिडियो कार्यक्रमलाई यही थपराफुङको बिजनतिर लगेर सक्नु पर्यो भन्दा नि एउटा सोध्नु पर्यो भाउजू, यो कहिलेसम्ममा फुल्ने हौ यो?
यो दसैँमा त ढकमक्कै फुल्छ नि हौ भाइ, दसैँतिर।
बा झिलिली।
बा झिलिमिली।
ल, ल, ल। ए, केल्से, लु, मेरो घर थोरै गर्ने भो। कुबुङ नेछि। लु, लेतेमो, लेतेमो। झिलिली ति ल थारी। ल त आदाङ बादाङमासे यति भन्दै आजको यो थपराफुङको बिजन कार्यक्रमबाट यहीँबाट बिदा लिएँ ल। लु सेवारो।